Hello everyone, welcome back to my channel Sushma Thapa ब्लग्समा हजुरहरूलाई स्वागत छ। म चाहिँ आज चिचिन्नाको तरकारी पकाउन लागिरहेको छु। यो चाहिँ हाम्रै घरको शुद्ध तोरीको तेल मैले कराईमा हालेँ। कराई मैले अघि नै बसालिसकेको थिएँ। कराई तातेपछि मैले आफ्नै घरको शुद्ध तोरीको तेल हालेँ। अनि तोरी एकछिन तात्छ यो तेल चाहिँ। अनि तेल तातेपछि चाहिँ म चाहिँ मेथी पड्काइदिन राख्छु। मेथीको बास्ना मलाई मनपर्छ के, अनि त्यही भएर मैले चाहिँ मेथी पनि हाल्छु, मेथी नि हाल्छु, प्याज पनि हाल्छु, दुइटै हाल्छु मैले चाहिँ। अब तेल तात्यो, मैले चाहिँ मेथी पड्काएँ। यो मेथी पड्काएपछि चाहिँ फिँज जस्तो चाहिँ यो घरकै तोरीको तेल भएर चाहिँ यस्तो फिँज आउँछ कि। अनि मैले मेथी कालो कालो भएपछि प्याज पनि राखेँ। प्याज राखेर एकछिन रातो बनाउँछु। चिचिन्नाको तरकारी बनाउन लागेको। चिचिन्ना देखिहाल्नुभयो हजुरहरूले। म चाहिँ एकछिन यसलाई रातो बनाइन्जेलसम्म भुट्छु अनि त्यसपछि चिचिन्ना हालिदिन्छु। यो चाहिँ चिचिन्ना हो। यो चाहिँ मैले अस्ति माइतबाट लिएर आएको चिचिन्ना हो है, माइतको चिचिन्ना हो। यतातिर त मैले खासै किनेर त खान्न चिचिन्ना त, म माइततिर गएको बेला कहिलेकाहीँ खाने हो के अरे, त्यही भएर माइततिर गएको बेलामा लिएर आउँदाखेरि पकाएको, अस्ति नै पनि लिएर आएको थिएँ, अहिले जाँदा पनि लिएर आएको। अनि यो चाहिँ चिचिन्नाको तरकारी हो। मलाई चाहिँ एकदम मनपर्छ चिचिन्नाको तरकारी, दुध हालेर पकाएको चाहिँ मनपर्छ है। अनि मैले यहाँ हल्का चलाएपछि बेसार राखिदिएँ। बेसार पछि मैले फेरि लगत्तै यो खुर्सानी है, मैले यो खुर्सानीको धुलो यो आफ्नै घरमै बनाएको भएर अलि रातो देखेको छैन, खुर्सानीको धुलो। अनि खुर्सानीको धुलो हालेपछि मैले नुन हालेँ। नुन हालेर यसलाई मजाले चलाइदिन्छु। हजुरहरूले चाहिँ तेल अलि धेरै नै राख्नुपर्छ है, चिचिनालाई चाहिँ अलि धेरै राख्यो भने अलि मिठो हुन्छ नि त। हल्का हजुरहरूले फेरि कति धेरै हालेको भन्नु होला, ठिकै हाल्नु। अनि त्यहाँबाट मैले चाहिँ एकछिन चलाउँछु यसलाई, एकछिन चलाउँछु। अनि त्यहाँबाट यो एकछिन छोपेर पकाउँछु कि छिटो गल्छ नि त छोपेपछि, त्यही भएर म यसलाई छोपिदिन्छु। अनि छोप्दै चलाउँदै छोप्दै चलाउँदै गर्नु यसलाई चाहिँ मजाले नपाकिन्जेलसम्म। अनि म यसलाई चलाउँछु। अनि अब म यसमा मसला राख्छु। यो चाहिँ सबै मिक्स मसला हो, लसुन, अदुवा अनि जिरा, धनियाँ सबै मिक्स गरेर मैले पिसेर मिक्सरमा पिसेर राखेको थिएँ। अनि त्यही भएर मैले यो मसला राखिदिएँ। अनि मसला राखेर नि मजाले चलाउँछु यसलाई, मजाले मसला जताततै लाउने गरेर मैले चलाउँछु। मजाले चलाएर अनि पकाउँछु यसलाई म। अनि मसलालाई नि मजाले पकाउनु पर्छ नि त। अनि म यसलाई मसलालाई नि हालेपछि मजाले छोपेर छोप्दै चलाउँदै छोप्दै चलाउँदै गर्छु। एकछिन मसला मजाले नपाकिन्जेलसम्म मजाले छोप्दै पकाउँदै गर्छु। अब चाहिँ यो लगभग पाकिसक्यो, मसला सबै भुटिसक्यो नि त। अब यसमा म यो तर राखिदिन्छु कि, यस्तो तर अझै भयो भने मिठो हुन्छ नि त। यो चाहिँ आजको तर हो, आज बिहान दुध लिएर आएको तर हो। यो तरलाई नि म हालिदिन्छु। अनि तर हालेपछि मैले दुध पनि हालिदिन्छु। अनि यो दुध हाल्दा चाहिँ ग्यास चाहिँ ठुलो नबनाउनु कि, अलिक सानो बनाएर हाल्नु होला। हजुरहरूलाई कतिको ग्रेभी चाहिन्छ त्यही अनुसारले दुध राख्नु होला। अनि दुध राखेर नि मजाले चलाउनु होला, ग्यास चाहिँ मिडियममा राख्नु होला, सानोमा। अनि मजाले यसलाई दुध राखेपछि मजाले चलाउनु। अब दुध राखेपछि एकछिन यसलाई मजाले पाक्न दिनु, मजाले पाक्न दिनु। ढक्कन लगाएर छोपेर पकाए नि हुन्छ, नछोपे नि हुन्छ। मैले चाहिँ छोपेर पकाएको छु। एकछिन मजाले दुध राखेपछि नि मजाले अब चाहिँ ठुलो ग्यास बनाइदिए नि हुन्छ, मिडियममै राखे नि हुन्छ। मजाले छोपेर पकाउनुहोस्। अनि मजाले छोपेर पकाएपछि चाहिँ अब पाक्न लाग्यो नि त यो। अनि हल्का ग्रेभी बाक्लो नभइन्जेलसम्म यसरी छोप्दै पकाउनु भयो भने हुन्छ, यत्तिकै खुल्लै गरेर पकाए नि हुन्छ। अनि बेला बेलामा फेरि एकछिन यसलाई चलाउनु पनि, छोपे पनि एकछिन एकछिन एकछिनमा चलाउनु, छोप्दै चलाउँदै पकाउँदै गर्नु। हल्का अलिक बाक्लो ग्रेभी नभइन्जेलसम्म, अलिक पातलो नि अलिक मिठो हुन्न नि त, त्यही भएर हल्का बाक्लो बनाइन्जेलसम्म हजुरहरूले यसलाई छोप्दै। हजुरहरूलाई चिचिना यत्तिकै मन पर्दैन भने एकताल दुध हालेर पकाएर ट्राई गर्नु, मिठो हुन्छ। यसरी पकाएको चाहिँ एकदम मिठो हुन्छ।
यो चाहिँ यतिको ग्रेभी भयो, यतिको ग्रेभी।
अब यसलाई एकछिन बन्द गरिदिएपछि नि हल्का ग्रेभी अझै बाक्लो हुन्छ। अब यो चाहिँ रेडी भयो। अब म ग्यास बन्द गरिदिन्छु। यो चाहिँ पाक्यो। हजुरहरूले नि यसरी नै बनाएर खान सक्नुहुन्छ।